आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
कोरोना भाइरस रिलिफ फण्ड सोसाइटी सिलगढीले आज कालेबुङ जिल्ला पुलिस अनि कालेबुङ नगरपालिका टोलीलाई सम्वर्धना जनाएको छ। विशेष गरी कोरोना भाइरसलाई लिएर देशव्यापी डाकिएको लकडाउनको अवधि जिल्ला पुलिस अनि नगरपालिकाले सक्रिय कार्य गरे बापत यसरी सम्मान जनाइएको थियो। सोसाइटीका प्रमुख प्रदीप बन्साल अनि सञ्जय मित्तलको अगुवाईमा आएको टोलीले आज सर्वप्रथम यहाँको कालेबुङ थानामा आएर जिल्ला पुलिसका विभिन्न आला अधिकारीहरू लगायत कर्मचारीहरूलाई खदा लगाई प्रशंसा पत्र इत्यादि प्रदान गरी सम्मान जनायो। कालेबुङ जिल्ला पुलिस अधीक्षकले सोसाइटीप्रति आभार प्रकट गरेका छन्। यस्तै प्रकारले नगरपालिका चेयरम्यान अनि उनका काउन्सिलरहरूको टिम लगायत सम्पूर्ण कर्मचारीहरूलाई खदा एवं प्रशंसा पत्र प्रदान गरी सम्मान जनाइएको छ। नगरपालिका चेयरम्यान रवि प्रधानले सोसाइटीको यस पहलप्रति धन्यवाद व्यक्त गरेका छन्।
विशेष गरी जुन चाहिँ कोरोनाको समयमा जुन प्रकारले हामीले एउटा रिलिफ बाँड्ने काम गरेको थियौँ है, र त्यसमा हामीले नगरपालिका क्षेत्रलाई मात्रै टार्गेट नगरेर गाउँ बस्तीतिरसम्म पनि हामी गएको थियौँ। र त्यसमा जुन प्रकारको एउटा हामीलाई एउटा ब्याकबोन भनौँ, जुन प्रकारको हामीलाई सहयोग परेको थियो, जुन प्रकारले हामीले नगरपालिकाको आफ्नो फन्डले यो रिलिफहरू बाँड्ने यो प्रकारको त अब गभर्मेन्टबाट कुनै यस्तो सहुलियत त आएको थिएन। र त्यसमा हामीले जुन प्रकारको नगरपालिकाको बोर्डको काउन्सिलर्सहरू अनि मेरो भाइस चेयरम्यानको साथमा अनि केही दाताहरूको सहयोगमा हामीले जुन प्रकारले यसरी रिलिफहरू बाँड्ने काम जुन गरिरहेको थियौँ, त्यस ताक बिचमा हाम्रो गुरु स्विट्सका जो सुमित भाइ जो यहाँ कालिम्पोङमा छ, उहाँले पनि एउटा इच्छा गर्नुभयो कि सिलगढीमा जुन प्रकारको एउटा कोरोना भाइरस रिलिफ फण्ड सोसाइटी बनिएको छ, जसमा लायन्स क्लब पनि त्यसमा जडित छ र उहाँहरूले एउटा यो रिलिफ बाँड्ने तपाईँहरूसँग मिलेर काम गर्छु भन्दाखेरि हामी एकदमै उहाँलाई welcome गऱ्यौँ। र हामीले सोचेको थिएन जुन प्रकारले कोरोना भाइरस रिलिफ फण्ड सोसाइटी सिलगढीले यो प्रकारको हामीलाई सहायता पुऱ्याउँछ भनेर। र जुन प्रकारको हामीले ब्याकबोन एउटा सपोर्ट पायो, त्यसको कारण नै आज हामीले कालिम्पोङमा जुन प्रकारको गाउँ बस्तीदेखि लिएर हाम्रो वार्ड जति पनि छन् ती जग्गाहरूमा जुन प्रकारको रिलिफ एउटा बृहत रूपमा एउटा ठुलो कार्यक्रम गर्नु सक्यौँ, जो चाहिँ हामीले 52 दिनसम्म लगातार हामीले यसरी रिलिफ बाँड्नुमा हामी सक्षम भएको थियौँ। यसमा कहीँ कतै हामीले एकदमै त्यसमा सङ्कोचै छैन, जसमा चाहिँ हामीले भन्नुपर्दाखेरि कोरोना भाइरस रिलिफ फण्ड सोसाइटी सिलगढीले एकदमै ठुलो भूमिका निर्वाह गरेको छ र हामीले उहाँलाई धन्यवाद पनि दियौँ। र त्यो धन्यवाद हामीले दिनुपर्ने कुरामा उहाँहरू स्वयं आफू नै यहाँनिर सिलगढीबाट आएर हामीले जुन प्रकारको कालिम्पोङमा एउटा सेवा पुऱ्यायो, अब रिलिफ आयो त्यसै त्यसलाई डिस्ट्रिब्युसन गर्नुपर्छ र डिस्ट्रिब्युसन गर्दाखेरि हरेक घरमा गएर हरेक मान्छेको आँगनमा पुर्याउने काम सबभन्दा ठुलो जटिल समस्या थियो। जुन समयमा मान्छेहरू कोरोना लाग्छ कि पोजिटिभ पो भइहाल्छ कि भनेर छिछि दूर जस्तो एउटा सोसल डिस्टेन्सिङदेखि लिएर धेरैवटा कुरादेखि यहाँनिर मान्छेहरूलाई एकदमै त्राही त्राही परेको बेलामा हाम्रो जुन चाहिँ फ्रन्टलाइन वरियरहरूले जुन प्रकारको एकदम लाइफ रिस्कमा राखेर होस् या जस्तै कि होस् घर परिवारलाई त्यागेर जुन प्रकारले एक दिन नबिसाइकन 52 दिनसम्म सेवा गरे, त्यसमाथि उहाँहरू एकदमै खुसी भएर चाहिँ एउटा आभार व्यक्त गर्नुको निम्ति उहाँहरू स्वयं जुन यस टिमका मुख्य हामी भनौँ प्रदीप बन्सलज्यू है, मुकेश सिनाल, जयन्ती शाह, सञ्जय मित्तल, यस्तै धेरै दाताहरू थिए उहाँको।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका श्रमिक संगठनका नेता सुनिल राईले आज सन् 1955 को श्रमिक आन्दोलनमा शहीद भएकाहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यसपश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले श्रमिकहरूको लकडाउन समयको मासिक वेतन अथवा हाजिरा 90% बगानले नदिएको गुनासो पोखेका छन्। साथै उक्त वेतन चाँडै नदिए जोइन्ट फोरमद्वारा आन्दोलन गर्ने पनि तिनले चेतावनी दिएका छन्। नेताहरूले चुनावको समयमा मात्र श्रमिकहरूलाई भोटको लागि सम्झना गर्ने बताउँदै तिनले श्रमिकहरूको हक र हितको निम्ति कोही नबोलेको गुनासो पनि पोखेका छन्।
श्रमिकहरू छ अनि श्रमिकहरूको डिपेन्डेन्ट गरेर 3-4 लाख श्रमिकहरू पुग्छ यहाँनिर टी गार्डनमा र त्यही भोटको आधारमै नै यहाँ चुनाव जितेर जाने गर्छ सबैले। तर चुनाव जितेर गएपछि उनीहरूले कुनै पनि कुरो श्रमिकहरूको पक्षमा गरेको छैन। अहिले हेर्नुहोस्, बगान बगानमा हेल्थको सुविधा कहीँ पनि छैन। अब कोरोना लागिरहेछ, श्रमिकहरू बगानमा हिँडिरहेको छ, एमएलए चुप, एमपी चुप, सबै चुप भएर त्यसो त हुँदैन, जिटिए चुप भएर हुँदैन। उनीहरूले त्यसको विरोध गर्नुपर्ने हो। यो 50% किन निकाल्छौ? हँ, यिनीहरूलाई के को फेसिलिटिज दियौ तिमीहरूले? जिटिएले एउटा गाइडलाइन पनि गरेको थियो, 24 घन्टा एम्बुलेन्स दिनुपर्छ कुनै के भनेर। कहाँ छ त्यो? कुन चाहिँ बगानमा छ 24 घन्टा एम्बुलेन्स अहिले? र यो सबै कुरोको विसङ्गति भएर श्रमिकहरूको अहिले एकदम बिजोग, हरिबिजोग छ। अहिले जो कोरोनाको फैलावट जुन छ, कोरोनाको फैलावट दिन 2 गुणा रात 4 गुणा बढ्नु थाल्यो। अहिले महाराष्ट्र उतिर हेर्नुहोस्, दार्जिलिङमा पनि भित्री भित्री केसहरू बढेको बढेकै छ। टी गार्डनतिर यदि फैलिनु थाल्यो भने त्यहाँ क्लोज भिलेज हुन्छ, त्यहाँ क्लोज भिलेज एकजनालाई लाग्यो भने थुप्रैलाई सर्ने त्यहाँनिर धेरै सुगम अवस्था हुन्छ। अब यसको लागि सरकारले अहिलेसम्म कुनै पनि पदक्षेप लिएको छैन। टी गार्डनको एउटै बगानमा पनि राम्रोसँगको एम्बुलेन्स छैन अहिलेसम्म। यो अन्याय र अत्याचारको बिचमा श्रमिकहरू पिसिएर आज आन्दोलन गर्न पर्दैछ र हामी भन्छौँ सबै एक भएर यो सबै जुन हामीमाथि शोषण भएको छ, अत्याचार भएको छ, यो माथि आन्दोलन गर्नु जरुरी छ। त्यसले गर्दा जोइन्ट फोरमको पक्षबाट पनि, हामी सिपिआरएम ट्रेड युनियनको पक्षबाट पनि सबै श्रमिकहरूलाई आह्वान गर्दछौँ। यो 25 जुनको आन्दोलनलाई आधार बनाएर हामी सबैलाई आह्वान गर्छौँ कि सबै एकजुट भएर जुन हाम्रो भावी आन्दोलनहरू छ, मिनिमम वेज छ, बन्द बगान खोल्नुपर्ने छ, यो भाइरसको प्रकोपहरूदेखि मानिसहरूलाई बचाउनु सबै लागि पर्नुपर्छ भन्ने हामी सबैलाई यहाँबाट आह्वान गर्छौँ। अनि फेरि पनि हामी यो 25 जुन 1955 सालको जुन घटना थियो, यो घटनामा परेर शहीद भएका श्रमिकहरूलाई श्रद्धाञ्जली दिँदै सबैलाई एकतामा आएर अघि बढिदिने र हाम्रो यो मुद्दाहरूलाई छिनाफाना गर्नुको लागि सबै अघि आएर लडिदिने हामी आह्वान गर्दछौँ।
कोरोना संक्रमणको कारण सिलगढी कोभिड अस्पताल लगिएको सुकेखण्ड अन्तर्गत गोपालधारा चियाबारी मालीधुरा निवासी शुभम थामीको रिपोर्ट नेगेटिभ आएपछि तिनलाई सुरक्षित आफ्नो घर ल्याइएको जानकारी प्राप्त भएको छ। समाजका राजेश राईले दिएको जानकारी अनुसार स्वस्थ भएर फर्किएका शुभमको कोरोना पोजिटिभ भएको खबर सार्वजनिक हुनासाथ गोपालधारा, मगरजोङ चियाबारी, अरेन्ज भिल्ला लगायतका क्षेत्रमा व्यापक सनसनी फैलिएको थियो। तथापि तिनको रिपोर्ट नेगेटिभ आएपछि ग्रामवासीमा खुसीको लहर छाएको छ।
त्यो कोरोनाको चाहिँ अलिकति डर थिएन, तर जब के भयो भन्दाखेरि चाहिँ मलाई विश्वासै भइरहेको थिएन कि मलाई कोरोना पोजिटिभ भयो, कसरी भयो भनेर है। त्यो कुराहरू थाहा थिएन, त्यस्तो उयो विश्वास थिएन। तर पनि जब सबै भिड भएर त्यस्तो कुराहरू गर्न थालेपछि चाहिँ अलिकति टेन्सन बढ्दै गयो मनमा, त्यस्तो कुराहरू भयो। त्यस्तो अनुभवहरू गरेँ मैले, अलिकति टेन्सन भएको जस्तै। हजुर, मलाई सम्पूर्ण विशेष गरेर है त्यहाँबाट यहाँसम्म सम्पूर्ण हाम्रो गाउँ समाज अनि साथै जिटिएको सम्पूर्ण कार्यकर्ताहरूले धेरै सहयोग गर्नुभएको छ। विशेष गरेर म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। विशेष ती कार्यकर्ताहरूमध्ये म अमित देवान दादा उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले धेरै कुरो त्यो यहाँबाट दिल्ली बागडोग्रा एयरपोर्टबाट अनि यहाँ तल home quarantine guest house home क्वारेन्टाइनसम्म आउनुमा उहाँले धेरै कुरोहरूमा सहायता गर्नुभएको छ।
जीटीए अध्यक्ष रिलिफ फन्डबारे अवगत गराउन तथा जीटीए अध्यक्ष अनित थापाद्वारा चिया श्रमिकहरूको निम्ति पठाइदिएका मास्कहरू वितरण गर्न Darjeeling Terai Dooars plantation labour union Kurseong महकुमा समिति सभापति प्रणाम रसाइली आज मकैबारी चिया बगानको चेप्टे डिभिजनमा पुगेका छन्। उनले श्रमिकहरूलाई यहाँको गिन्ती डाँडामा जीटीए चेयरम्यान रिलिफ फन्डबारे जानकारी गराए। जीटीए चेयरम्यान रिलिफ फन्डमा संग्रहित 2 करोडभन्दा अधिक रुपैयाँ केवल चिया श्रमिकहरूको निम्ति हो भन्दै यो रुपैयाँ सोझै श्रमिकहरूकै ब्याङ्क खातामा जाने तिनले अवगत गराए। यद्यपि यसको निम्ति सबैलाई धैर्य गरेर बस्ने औ आवश्यक परेपछि उक्त रकम श्रमिकहरूलाई प्रदान गरिने कुरा पनि श्रमिकहरूलाई रसाइलीले जनाए। तिनले जीटीए अध्यक्ष अनित थापा सदैव चिया श्रमिकहरूको हितमा काम गर्ने व्यक्ति भएको हुँदा आज उनले चिया श्रमिकहरूको निम्ति यसरी रिलिफ फन्ड खोलेर यसमा सहयोगी हातहरूले यति धेरै रकम जम्मा गरिदिएको जनाउँदै अध्यक्ष थापालाई सम्पूर्ण चिया श्रमिकहरूको माया र आशीर्वादको खाँचो रहेको बताए। उनले यसै अवधि जीटीए अध्यक्ष अनित थापाले श्रमिकहरूको निम्ति मास्कहरू पठाइदिएको जानकारी गराए भने उक्त मास्कहरू नयाँ कमान डिभिजनका प्रबन्धक कुमार राईको बाहुलीबाट वितरण गरियो। यसरी श्रमिकहरूको हित र सुरक्षाको बारेमा सोचिदिएकोमा अध्यक्ष अनित थापाप्रति स्थानीय विमल राई अनि बालचन्द्र राईले श्रमिकहरूको पक्षबाट आभार प्रकट गरेका छन् भने संगठन अध्यक्ष प्रणाम रसाइलीलाई पनि विशेष धन्यवाद दिएका छन्।
हाम्रा जिटिए अध्यक्ष है अनित थापाज्यूलाई अब हाम्रो बगानका लेबरहरूलाई यसरी मास्क बाँडिदिएकोमा हामीबाट धेरै धेरै धन्यवाद छ उहाँलाई। त्यही हाम्रो दार्जिलिङ डुवर्स प्लान्टेसनका भाइ प्रणाम भाइलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
उहाँलाई मैले रिक्वेस्ट गरेर उहाँ यहाँ हाम्रो नयाँ डिभिजन आइदिनु भयो। उहाँले मास्क वितरण गरिदिनु धेरै धेरै धन्यवाद। साथसाथै उहाँले जुन हाम्रो चिया बगानको रिलिफ फन्डको बारेमा हाम्रो लेबरहरूलाई जानकारी दिनुभयो, त्यसको लागि पनि प्रणाम भाइलाई धेरै धेरै धन्यवाद। त्यो रिलिफ फन्ड चाहिँ हाम्रो अध्यक्ष अनित थापाज्यूले ज्यूको बाहुलीबाट केही दिन पश्चात हुन्छ भन्ने उहाँले हामीलाई कुरा जनाउनु भयो, त्यसको लागि धन्यवाद। अनि साथसाथै उहाँले हरेक बगानको चिया कमान श्रमिकको हितको लागि र चिया कमान श्रमिकलाई माया गरेर उहाँले मास्क हरेकजनालाई मास्क पठाइदिनु भएकोमा हाम्रो अध्यक्षज्यूलाई आन्तरिक हृदयबाट सम्पूर्ण चिया कमानवासी, सम्पूर्ण हाम्रो यो नयाँ कमान डिभिजनका श्रमिक वर्गबाट स्पेसली म धन्यवाद दिन चाहन्छु। उहाँले यो कर्म गरिदिएकोमा हामी धेरै खुसी छौँ र आगामी दिनहरूमा पनि उहाँले यस्तै कामहरू गर्नु पाओस् भनी हामी उहाँलाई तहे दिल एकदम हृदयभित्रबाट धेरै धेरै के अरे सबै श्रमिकको तर्फबाट माया अनि आशीर्वाद पनि अब बनिराख्नेछौँ। हामी उहाँको यो गुणलाई आजीवन भुल्ने छैनौँ। जुन रिलिफ फन्डको कुरा उहाँले गर्नुभयो, रिलिफ फन्डको कुरा र उहाँले जुन यो मास्क वितरण गरेर हामीलाई गुण बोकाउनु भएको छ, अनि यसको लागि हामी उहाँलाई आजीवन भुल्ने छैनौँ। फेरि एकचोटि हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद हामी सम्पूर्ण श्रमिकहरूको तर्फबाट।
सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङले पुबोङ आलुबारी अनि कुलुकपाखाको पहिरोग्रस्त क्षेत्रको क्वारेन्टाइन केन्द्रको भ्रमण गरे। गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुबोङ आलुबारीमा गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङ तथा संयुक्त सचिव फुर्बछिरिङ शेर्पाले बाहिरबाट आएर क्वारेन्टाइनमा बसेका मानिसहरूको अवस्थाबारे जानकारी लिँदै विभिन्न क्वारेन्टाइन केन्द्रको भ्रमण अभियान जारी राखेका छन्। यसै क्रममा समष्टि हेल्प डेस्कको पहलमा कुलुकपाखाका दिपेश तामाङ तथा अन्यसँग भेट गरेर स्वास्थ्यबारे जानकारी लिए। कुलुकपाखा इन्द्रेणी परिवार समाजद्वारा व्यवस्था गरिएको क्वारेन्टाइन केन्द्रको तिनले भ्रमण गरेका छन्। इन्द्रेणी परिवार वेलफेयर समितिका सभापति अनि अन्य सदस्यसँग तिनले कुराकानी पनि गरे। यसरी नै गत केही दिन अघिदेखि परेको पानीको कारण कुलुकपाखाका प्रशील देवानको घर नजिक पहिरो गएको कारण तिनको खेती गर्ने जमिनमा ठूलो क्षति भएको थियो भने घरलाई समेत क्षति हुने प्रबल सम्भावनालाई ध्यानमा राखेर तामाङले समष्टिको तर्फबाट पहिरो रोकथामको निम्ति उचित पहल गरिदिने आश्वासन दिएका छन्। भौगोलिक रूपमा सुकेपोखरीको कुलुकपाखा दार्जिलिङ बजारदेखि धेरै टाढा रहेको साथै दुर्गम क्षेत्र भएकोले यहाँ धेरै समस्याहरू रहेको, जसको सिधा असर स्थानीय जनसाधारणलाई परिरहेको विषयमा बुथ कमिटी सचिव सङ्गम राईले समष्टि सभापति बुद्ध तामाङलाई भ्रमण अवधि जानकारी गराएका छन्। आजको भ्रमणमा सुके खण्ड समिति सचिव प्रणय राणा, पुबोङ पुसिम्बुङ खण्ड समिति सचिव सुनिल राई, बुथ कमिटी सचिव सङ्गम राई, विकास राई आदिको विशेष उपस्थिति रहेको थियो।
तपाईँ?
म तपाईँको 7 तारिक आइपुगेँ। त्यस्तो केही पनि छैन हामीलाई है।
हजुर।
समाजहरूबाट अथवा हेल्थहरूबाट पनि हामीलाई राम्रै सपोर्टहरू छ। अहिलेसम्म त्यस्तो असुविधा राम्रै पाइरहेको छ हामीले।
अन्त जस्तै अहिले यो जुन चाहिँ क्वारेन्टाइनको एउटा होम क्वारेन्टाइनको एउटा नियम पालन गर्नुपर्ने जति पनि थियो त्यसको आधार अनुसार चाहिँ अब हामीले गर्दैछौँ।
हजुर। हजुर।
अनि आएर भाइहरूलाई यसो चेकचाक पनि गर्दैछौँ। साथै गाउँबाट सबैजनाले आफ्नो आफ्नो अब हेरेर सबैजनाले उहाँहरूसित जोगाजोगी हुँदैछ र राम्रोसँगले बातचितहरू गर्दैछौँ। उनीहरूको जति जति अब क्वारेन्टाइनमा जति बस्नुपर्ने छ त्यो बसिसकेपछि चाहिँ हामी हेल्थकोहरूसित सल्लाह गर्छौँ र कसरी निकाल्नुपर्ने के गर्नुपर्ने हामी हेल्थलाई सल्लाह मागेर अन्त आइसिडिएसलाई सल्लाह मागेर हामी त्यो किसिमले चाहिँ गर्छौँ।
वृद्ध मान्छे हुँ। अनि यहाँ भानिजले यहाँ केही भनिदिनुहोस् भन्ने कारणले चाहिँ यहाँ अहिले जुन चाहिँ संसारमा चलेको, विश्वमा चलेको यो रूढीमा जुन चाहिँ गाउँको या सुनिल भानिजको मार्फतबाट जुन चाहिँ गाउँको युवकहरूले झट्टै अप्नाएर अहिले राखेको नियममा यहाँ किसन गतराजको परिवार आउँदा आउँदै हतार हतार युवाहरूसित मिलाएर यो सुनिल भानिजकै अन्डरको यो दुई तिनवटा घरहरू थियो, त्यहाँ उनीहरूले नै युवाहरूले गरेर झटाझट गरेर यिनीहरूलाई राख्नुलाई बन्दोबस्त मिलाए र मलाई खुसी लाग्यो। अन्त कहीँ जङ्गलतिर कहीँतिर राख्ने योजना भएन हाम्रो, र सुरक्षितसित बारेर यिनीहरूलाई यहाँनिर 14 दिन पालन गर्ने नियम बताएपछि यिनीहरू किसन गतराजले पनि एकदमै राम्रोसित नियम पालन गरे।
गाउँमै राख्ने भयो।
यिनीहरूले पनि यो दुईजना केटाहरू थियो, तर यिनीहरूले पनि यता रखरख उता उता गरेन, नियम पालन गरेर गाउँले सहयोग गरे सबै।
ज्यू हजुर।
यहाँ मात्रै होइन, यहाँ माथि दुईवटा परिवारमा पनि त्यसरी नै सुरक्षित नै राखेको छ।
र यसरी नै सुरक्षित राखेकोमा अरूले पनि राखोस् भन्ने हाम्रो पनि ज्ञान छ। र यो गाउँको युवकहरूले पनि यसो ध्यान दिएर नै दौडधुप गर्दैछ। अहिले सबतिर के को खाँचो पर्यो, के असुविस्ता पर्यो भन्दैछ, तर अझै पनि आउनेहरू छ गाउँमा उँधोबाट। र यहाँ गाउँको युवकहरू र यहाँ सुन्ने मानिसहरू सबै मिलेर अझै एउटा रुमहरू, एउटा घर राखेको छ यिनीहरूले। र झट्टै आइगयो भनेदेखि त्यो घर पनि तयारी राखेको छ, सुरक्षितै छ। र यसरी नै जङ्गलतिर नराखेर सुविस्तासित यसरी राखेर र यो जुन चाहिँ भाइरसबाट सबै नै बाँचोस्, सुरक्षा रहोस् गाउँघर समाज पनि भन्ने चाहिँ हाम्रो विचार ध्येय छ। यसरी नै अरूले पनि गाउँमा यो देखेर नै सबैलाई सुरक्षित राखोस्।
विचारहरू त अब त्यही हो। सर्वप्रथम पहिला मेरो गाउँले दाजुभाइ दिदीबहिनी सबै अभिभावकहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। साथै हेल्थदेखि आउनुभएको हाम्रो कार्यकर्ताहरूलाई पनि म हामीलाई यहाँ हेरचाह गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। डिपार्टमेन्टबाट सबैबाट आउनुभएको सबै दाजुभाइहरूलाई मबाट धन्यवाद छ। र हामी धेरै जग्गा सुन्यौँ, अहिले त नेटको जमाना छ होइन। अब यहाँ के हुँदैछ अर्को जग्गामा, यहाँको मान्छेले बुझेको हुँदैन, अर्को जग्गामा जानिहाल्छ, बुझिहाल्छ। त धेरै जग्गामा देख्यौँ क्वारेन्टाइनमा यस्तो खालको जग्गातिर राखेको रहेछ मान्छेहरूलाई, यस्तो यस्तो गरेको रहेछ। तर हामी पनि सिलगढी आउँदा त्यस्तै सोचेको थियौँ, अब काहीँ अब हामीलाई पनि त्यस्तै जग्गा अब काहीँ त्यस्तै दुःख उठाउनु पर्छ होला 14 दिन भनेर हामी परिवार बात गर्दै आएका थियौँ, त्यस्तै सोचेको थियौँ।
सोच्नु भएको थियो त्यस्तै? अँ।
तर आज हामी यहाँ मेरो गाउँ अब छोटापुबुङ न्यु आलुबारी बस्तीमा आइपुगेर चाहिँ मलाई यति साह्रो खुसी लाग्यो, यति साह्रो गर्व लाग्यो कि मेरो गाउँलेहरूले यति साह्रो सुरक्षितसँग हामीलाई बस्ने जग्गा बनाइदिएको रहेछ।
अँ। अँ।
अब केही पनि हामीलाई उयो भएन, असुविस्ता भएन। जस्तै अब हामीलाई खानापिनादेखि लिएर बस्नु सस्नु केही कुरोको असुविस्ता भएन। सबै कुरो नि ए टु जेड हामीले जस्तो हामी सिलगढीमा मेरो घरमा बसेको थियौँ त्यस्तै नै मलाई फिल भयो।
ए, त्यस्तो।
केही कुनै किसिमको अब नराम्रो केही फिलै भएन हामीलाई। हामी क्वारेन्टाइनमा बसेको छौँ भन्ने फिलै भएन हामीलाई, एकदमै फिलै हुनु दिएन मेरो गाउँलेले।
आज महकुमा प्रशासन, नगरपालिका अनि व्यवसायी संगठनले संयुक्त रूपमा मिरिक बजार 7 दिनसम्म बन्द राख्ने निर्णय लिएको छ। आज मिरिक स्थित जीटीए ब्रान्च कार्यालयमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, नगरपालिका अध्यक्ष एवं जीटीएका कार्यकारी सदस्य एलबी राई लगायत वार्ड कमिश्नर पुनम विश्व, विनिता राई, पुलिस प्रशासन अनि व्यवसायी वेलफेयर संगठनका पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न बैठकमा मिरिकलाई सुरक्षित राख्न तथा आम नागरिकलाई संक्रमणबाट टाढा राख्न उक्त निर्णय लिएको छ। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय अनि नगरपालिका अध्यक्ष एलबी राईले पोजिटिभको घटना प्रकाशमा आएपछि मिरिकलाई सुरक्षित राख्न यस प्रकारको निर्णय लिएको बताएका छन्।
जुन चाहिँ लगातार जुन चाहिँ यो अब कोरोनाको मतलब एउटा नेगेटिभ रिपोर्ट आउँदैछ होइन, यसले गर्दाखेरि मिरिकलाई अब हामीले सल्लाह गऱ्यौँ। आज मतलब कृष्णको मार्चेन्ट एसोसिएसन र बजारको मार्चेन्ट एसोसिएसनसँग लिएर र उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको पनि एउटा भनाइ मतलब एउटै थियो कि मतलब मिरिकलाई सेफ्टी राख्नुपर्छ, मिरिकलाई जोगाउनुपर्छ भन्ने कुरो। यसको लागि उहाँहरूसँग आज हामीले मिटिङ बसेको छौँ र उहाँहरूसँग सरसल्लाह गरेर 7 दिनको लागि चाहिँ मतलब दोकानपाट टोटली मतलब मिरिकमा बन्द गर्ने र गाडीवालाहरूलाई पनि हामी अपिल गर्छौँ, यहाँ तपाईँहरूको माध्यम च्यानलदेखि अपिल गर्छौँ, गाडीहरू पनि नकुदाइदिने र अपिल गरेको हुन्छौँ। र विशेष गरी जुन चाहिँ 7 दिनको भित्रमा सिलगढीदेखि कुनै पनि सरसामानहरू नल्याइदिने, किनभने 7 दिनभित्रमा यहाँ मान्छेको हाम्रो मतलब सब्जीहरू त मतलब हाम्रो बारीतिर पनि अहिले बर्खा मास लाग्यो, बारीतिर पनि छँदैछ र कुनै पनि एउटा फुटपाथ एउटा मिरिकलाई एउटा हामीले जोगाउनु लागि एउटा प्रत्येक नागरिकको जिम्मेवारी भएको कारणले गर्दाखेरि मार्चेन्ट एसोसिएसनले पनि आफ्नो जिम्मेवारी निभाउनु भएको छ र कृष्णको मार्चेन्ट एसोसिएसनले पनि एउटा आफ्नो जिम्मेवारी सबैजना मिलेर चाहिँ मतलब मिरिक एउटा जोगाएर राखौँ र यसलाई हामीहरू अपिल गर्नु। तर विशेष गरी यहाँनिर आज मिटिङमा के एउटा कुरा आयो भन्दाखेरि मिरिकमा हेर्नुहोस् धेरै कर्मचारीहरू बाहिरबाट आएर काम कुरो गर्ने गर्छन् र उहाँहरूलाई मतलब काम कुरो गर्नु लागि हामीले रोकेको छौँ। तर एउटा के भन्दाखेरि रुल्स र एउटा मतलब डिस्टेन्स मेन्टेन भन्ने कुरो सबै कुरो हुनु पऱ्यो र उहाँहरूलाई पनि हामी अपिल गर्छौँ, उहाँहरू मतलब एकहोरे घरतिर नगइदिएर मिरिकमै बसेर काम कुरो गरिदियो भने राम्रो हुन्थ्यो। किनभने त्यसले गर्दाखेरि चाहिँ एउटा अफिसियल कर्मचारीहरू उहाँहरूलाई हामीहरू नआइज यहाँ काम नगर त भनेको छौँ न, र उहाँहरू जुन चाहिँ घरमा बसेको छ त्यही घरमा रेन्ट लिएर बस्यो भने एउटा राम्रो हुन्थ्यो। र त्यसले गर्दाखेरि कतिवटा कुरो मतलब मिरिकलाई एउटा सुरक्षित राख्नु लागि उहाँहरू सबैलाई हामीहरू एसडिओ साहब, हामीहरू म्युनिसिपालिटीको तर्फबाट, हामी सबैको थानाको तर्फबाट हामी अपिल गर्छौँ, एउटा मिरिकलाई चाहिँ मतलब एउटा राम्रोसँग राखौँ। र जुन किसिमले यहाँ हाम्रो गाडी घोडाहरू चल्छ, अनावश्यक गाडी घोडाहरू नचलाइदियोस् र सिलगढीमा अनावश्यक कामले गरेर नजाओस्। उहाँहरूले मतलब धेरै मतलब उसहरू छ, अब दोकानको मतलब कम्प्लेनहरू छ कि मतलब सिलगढी जाँदै आउँदै गर्छ, त्यसलाई हामीले कसरी रोक्नु भन्ने कुरो। र हामीहरू तपाईँहरूको माध्यमद्वारा अपिल गर्छौँ उहाँहरू मतलब एउटा मिरिकमा आज मार्चेन्ट एसोसिएसनले र कृष्णनगरको मार्चेन्ट एसोसिएसनले हामीले एउटा जो डिसिसन लिएको छौँ त्यो एउटा सामाजिक डिसिसन, एउटा समाजको डिसिसन लिएर मानिदिने र मिरिक साउन्डिङ इलाकामा कतिवटा सानोतिनो दोकानहरू होला, त्यो पसलहरू, त्यो पनि उहाँहरूले मतलब खुल्लासँग नराखिदिने हामी सबैलाई एउटा अपिल गरेको।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पोख्रेबुङ साङ्गेटार स्थित साम्बोटा टिबेटियन स्कुलमा सहयोगी हातको देखरेखमा सञ्चालित सेल्टर होममा क्वारेन्टाइन बसेका मानिसहरूले 14 दिनको अवधि सुरक्षित रूपमा रहेपछि आज उनीहरूलाई ससम्मान मुक्त गरिएको छ। स्वास्थ्य विभागीय सुपरभाइजर अनुडोमा भोटिया अनि एएनएम भवना राईले स्वास्थ्य जाँच तथा थर्मल स्क्यानिङ गरेपछि उनीहरूलाई क्वारेन्टाइन मुक्त गरिएको थियो। यो क्वारेन्टाइन मुक्त गरिएको 9औं ब्याच रहेको छ। आज क्वारेन्टाइन मुक्त हुनेहरूमा साङमा रानीवनका अतीत तामाङ र राजेन तामाङ अनि टर्जम चियाबारीका विजय सेन्चुरी र दिपेश राई तथा अन्य रहेका छन्।
यो जुन पोख्रेबुङको सेल्टर हाउसमा भाइहरू सहयोगी हातहरूद्वारा तपाईँहरूले जसरी नानीहरूलाई अहिलेसम्म राखिदिनु भएको छ र जुन पाराले गर्नुभएको छ, तपाईँहरूले यो जुन रुल एन्ड रेगुलेसन पालन गरेर राख्नुभएको छ, यो चाहिँ एउटा हेल्थमा हुनुपर्ने रुल एन्ड रेगुलेसन अनुसारले नै तपाईँहरूले राखिदिनु भएको छ। भाइहरू पनि त्यही पाराले बस्यो होइन, आफ्नो आफ्नो रुमभित्र सेफ भएर सोसल डिस्टेन्स अप्नाएर बस्नुभयो होइन। र यस्तो पाराले तपाईँहरूले जुन राखिदिनु भएको छ र हामी हेल्थले हाम्रो कतिवटा अपुगहरू छ, हामीले केही गर्नु सकेको छैनौँ र तपाईँहरूले जे गरिदिनु भयो र सहयोगी हातहरूलाई चाहिँ हामीले चाहिँ धेरै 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 thank you हामी हेल्थबाट पनि। र भाइहरूले जुन चाहिँ है सचिवहरूले जानुहुँदैछ र हेल्थको बहिनीहरू आइकन तपाईँहरूलाई पनि राखेर गयो है, चार्जहरू गरेर गयो र यो गरेर पनि पछि तपाईँहरूलाई केही प्रब्लम पर्यो, केही भयो अरे भनेदेखि लिएर चाहिँ सब सेन्टर प्रत्येक एरियामा छ, आशा बहिनीहरू छ, उनीहरूसँग तपाईँहरूले सम्पर्क राखिदिनु ल।
आज स्थानीय मङ्पू बस स्ट्यान्डमा जीटीए बीओए सदस्य अनुप्रधानको नेतृत्वमा मङ्पू लाब्दा समष्टि आशा कर्मीहरूलाई लिएर एउटा सभा सम्पन्न भयो। सभामा मङ्पू लाब्दा समष्टि आशा कर्मचारी एकता कल्याण संगठन गठन गरियो। उक्त नवगठित समितिका सभापति पुनम सुब्बा अनि सचिव अर्पणा छेत्रीलाई चयन गरिएपछि अन्य आशाकर्मीहरूलाई सदस्यको रूपमा चयन गरियो। कतिजना आशाकर्मीहरूको तालिम हुँदाहुँदै कोरोनाको महामारी विश्वमा अघि आएको कारण धेरैजसो आशाकर्मीहरूले थुप्रै नै समस्या भोग्नु परिरहेको अनुप्रधानले बताए। जीटीएले उनीहरूको समस्या सुल्झाउनको निम्ति नै यस प्रकारको संगठन खोलेर कार्य गरिरहेको बताउँदै पार्टी अध्यक्ष विनय तामाङको निर्देशनमा आगामी दिनमा 45वटा समष्टिमा नै आशा कर्मचारीहरूको संगठन खोलिने कुरा अनुप्रधानले बताएका छन्।
हालमा बाहिरबाट आउने प्रवासीहरूलाई क्वारेन्टाइनमा राख्न र स्वास्थ्य जाँच गर्नको निम्ति आशाकर्मीहरूले समाजमा फ्रन्टलाइन वरियर्स भएर काम गरिरहेकोमा उनीहरूको कार्यप्रणालीको प्रशंसा गर्दै जीटीए बीओए सदस्य अनु प्रधानले आभार व्यक्त गरिन्। अहिलेसम्म फ्रन्टलाइन वरियर्स भएर कोभिड-19 को महामारीमा समाजमा सोसियल वर्कर्सको रूपमा खटिरहेका आशाकर्मीहरूको निम्ति जीटीएले दैनिक रूपमा 75 रुपैयाँ दिने भएको छ। आजको सभामा मोर्चा केन्द्रीय समिति सदस्य मिरेन लामा, समष्टि सचिव गगन राई, युवा मोर्चा महकुमा सचिव विज्ञान मिश्र, नारी मोर्चा सदस्य बुनु थापा आदिले सम्बोधन गरेका थिए।
आज 25 जुन 2020 हामीले एउटा आशा कर्मी जुन लाब्दा मङ्पु समष्टि अन्तर्गत जतिजना हाम्रा आशाकर्मीका बहिनीहरू थियौँ, उहाँलाई लिएर एउटा साङ्गठनिक सभा राखिएको हो र यहाँ एउटा अर्गनाइजेसन बन्ने हो। त्यो आशाको अर्गनाइजेसनको नाम हो United Asha Workers Welfare Organisation र त्यो अर्गनाइजेसनमा हाम्रा बहिनीहरू मनोनित भएको छ। प्रेसिडेन्ट हाम्रो बहिनी पुनम सुब्बा र सेक्रेटरी अर्पणा छेत्री र उहाँलाई लिएर हामीले एउटा उहाँले भोगिरहेको जुन उहाँहरूले एउटा अपोइन्टमेन्ट पाएर पनि एउटा ट्रेनिङ जुन एउटा इन ट्रेनिङ थियो, त्यो ट्रेनिङ पनि पुरा भन्नु नपाई एउटा जुन महामारी आएको थियो यो संसारभरि, त्यो महामारीले गर्दा उहाँहरूले एउटा अहिले सोसियल वर्करको रूपमा उहाँहरूले बिना इन्सेन्टिभ कुनै स्यालेरी नपाई उहाँहरूले जुन अहिले बाहिर माइग्रेन्टहरू आउनुहुँदैछ उहाँहरूलाई फर्स्ट कन्ट्याक्ट हाम्रो आशा बहिनीहरूले नै गरेको, आशा वर्कर्सहरूले नै गरेको हुनाले उहाँहरूको दुखेसो बुझ्न र उहाँहरूको समस्या यति बिघ्न समस्या छ, त्यो समस्यालाई बुझ्नका लागि मलाई हाम्रो पार्टीको अध्यक्ष श्रीमान विनय तामाङज्यूले एउटा चिफ कोअर्डिनेटरको भार दिएर मलाई यहाँ पठाउनु भएको र मैले आज यहाँको बहिनीहरू जुन लाब्दा मङ्पु समष्टि अन्तर्गत जतिजना बहिनीहरू छ आशा वर्कर्सको, उहाँहरूसँग बसेर उहाँहरूको दुखेसो सुनेर र एउटा युनियन बनाएर आज हामीले यहाँ एउटा सभा सफल गर्न पायौँ। र यहाँको जति पनि हाम्रा गोजमुमोका नेतृत्ववृन्दहरू छन्, अगाडि जो हाम्रो नारी युथ प्यारेन्ट्सका हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू नहुनु हो भने यो आशाको जुन आज अर्गनाइजेसन गठन भएको थियो त्यो सफल हुन्थेन होला र अचानक हामी यहाँ आएर यसरी आशाको एउटा अर्गनाइजेसन गठन भएकोमा म उहाँलाई पनि मुरी मुरी धन्यवाद र हाम्रो आशाको बहिनीहरूलाई पनि हामीमाथि विश्वास गरेर तपाईँहरू एकमुष्ट भएर अगाडि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिरिक प्राथमिक स्वास्थ्य केन्द्रका ल्याबटिस्ट नोयल सिमिकले आज मिरिकमा जति पनि कोरोना पोजिटिभ भेटिएका छन् उनीहरूका परिवार र सम्बन्धमा आएका मानिसहरूको स्वाब टेस्ट आज गरिएको अनि भोलिभित्रमा रिपोर्ट आउने बताएका छन्। उनले यस विषयमा थप जानकारी पनि गराएका छन्।
आज टोटल हामीले 23 जना गरेको छौँ। यो जतिजना उनीहरूको फ्यामिलीसँग रिलेटेड छ र उनीहरूसँग कन्ट्याक्टमा थियो, 23 जना कम्प्लिट भयो। सायद भोलिसम्म उनीहरूको रिपोर्ट क्लियर भएर क्लियर छ के छ त्यो आउँछ होला। भोलि चाहिँ अलमोस्ट 4 बजीसम्म त आउनुपर्ने छ आशा छ। अहिले गाडी रेडी भयो, गाडीमा जान्छ।
हजुर।
कोही कन्ट्याक्टमा छ भने हामीले इन्फर्मेसन दिँदा त भयो।
ए हुन्छ।
उनीहरूसँग कोही रिलेटेड छ भने चाहिँ अहिले हामीले एकदमै बेसी कन्ट्याक्टलाई त गराउँदैछौँ।
साहित्य, कला अनि सङ्गीत क्षेत्रलाई लिएर आज मङ्पु पेन्सनर्स भवनमा पदम बराइलीको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। सभामा मङ्पु क्षेत्रका साहित्यकार, सङ्गीतकार, कलाकार, पत्रकार अनि फोटोग्राफरहरू उपस्थित रहेका थिए। सबैलाई समेटेर आजको सभामा एउटा सङ्गठन अस्थायी रूपमा गठन गरिएको छ। कलाकारहरूको संरक्षण गर्न हेतु र सम्पूर्ण मङ्पुको कलाकारहरूको संरक्षण गर्न हेतु र सम्पूर्ण मङ्पुका कलाकारहरूलाई एकतामा बाँध्नु नै आजको सभा राख्नुको मुख्य उद्देश्य रहेको मङ्पुका युवा कवि अनित खातीले सभामा अवगत गराए। सभामा मङ्पुका साहित्यकार सुरेन्द्र थिङ, दीप थापा, प्रमिला मुखिया, मुनाल घिसिङ अनि गायकहरू राजेन आले, पदम बराइली, बेनु बमजन आदि उपस्थित रहेका थिए। सभामा उडान गायन प्रतियोगिताका उपविजेता गरिमा गुरुङ अनि सृष्टि थापालाई पनि अनित खातीले खदा लगाइदिएर सम्मान जनाए। अस्थायी रूपमा गठन गरिएको मङ्पु कला संरक्षण समितिका चिफ कोअर्डिनेटर अनित खाती, कोअर्डिनेटरहरू सागर बान्तवराई, मुनाल घिसिङ, जयन्ती गिरी, प्रमिला मुखिया, सन्देश लम्जेल अनि प्रमुख सल्लाहकारहरू सुरेन्द्र थिङ, राजेन आले, पदम बराइली, दीप थापा साथै कोषाध्यक्ष रजली राई अनि अन्यलाई विभिन्न विधामा चयन गरियो।
र विशेष गरेर आज सम्पूर्ण मङ्पुका सम्पूर्ण कलाकार त नभनौँ, आज सम्पूर्ण चाहिँ भएन, तर एटलिस्ट साहित्यमा, सङ्गीतमा अनि यो आर्ट्समा, फोटोग्राफीमा विविध क्षेत्रहरूमा आफ्नो नाम अगाडि बढाइरहेका अनि संलग्न रहेका कलाकारहरूलाई चाहिँ हामीले आज निम्ताएका थियौँ। विशेष गरी एउटा पहल गरेका थियौँ र साहित्य को हिसाबमा पनि आज साहित्यको एउटा छारी नै भनौँ आदरणीय सुरेन्द्र थिङज्यू, उहाँले एकदमै आफ्नो समय दिएर आजको यो कार्यक्रमलाई सार्थकता बनाइदिनु भयो। यसरी नै जयन्त गिरीज्यू, हाम्रो दिप थापाज्यूहरू, यसरी नै म्युजिकमा जो अपकमिङ ट्यालेन्टहरू आउँदैछ उहाँहरूले पनि हाम्रो निवेदनलाई स्वीकारेर उहाँहरू पनि आइदिनु भयो। यसरी नै आर्ट्समा जो कला हुनुहुन्थ्यो उहाँहरू पनि आज उपस्थित हुनुभयो र हामीले सबैजनालाई चाहिँ यो एउटा विकराल परिस्थिति छ यो कोरोनाको, यसमा सबैलाई जमघट गराउन सकेनौँ। अब अहिले हेर्नुहोस्, मङ्पुमा हेऱ्यो भने त प्रत्येक घरमा एउटा कलाकार छ अनि सबै कलाकारहरूलाई हामीले समेटेर बोलाएर आज यो कार्यक्रम गरौँ भनेर सोच्दा सोच्दा पनि अभाग्यवश यो जुन चाहिँ कोरोना काल छ, कोरोनाको जुन चाहिँ महामारी छ, त्यसमा एकदमै बेसी ग्यादरिङ भिड गर्नु नसक्ने हुनाले कारणले गर्दाखेरि कतिपय कलाकारहरूलाई हामीले चिठी पठाउन सकेनौँ होला, कतिजनालाई हामीले आज बोलाउन सकेनौँ होला। त्यसमा यही प्रेस मिडियाद्वारा म क्षमा चाहन्छु। अनि विशेष रूपले म ती कलाकारहरूलाई म एकदमै सम्झना गर्न चाहन्छु जो चाहिँ विदेशतिर बसेर पनि आज उहाँले सहयोग गर्छु भनेर हाम्रो डम्बर छेत्रीज्यू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्ने वचन दिनुभएको छ। यसरी नै हाम्रा जोन शेरजङ लेप्चा जो आर्मी हुनुहुन्छ, उहाँले कहाँनिर एउटा बसिरहनु भएर पनि उहाँले सहयोग गर्ने फोन मार्फत उहाँले जनाउनु भएको छ।
भनिन्छ जोस अनि जाँगर देखाउने कुनै उमेर अनि समय हुँदैन। सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुमोङ आलुबारीका 93 वर्षीय रसफुल राईले यसको ज्वलन्त उदाहरण प्रस्तुत गरेका छन्। तिनले लकडाउनको समय प्रयोगमा नल्याएको तथा फ्याँकिएको वस्तुबाट सजावटका सामानहरू तयार गरेर घरमा सजाएर राखेका छन्। वृद्ध अवस्थामा घरको एक कुनामा बसेर बिताउने समयलाई राइनीले विभिन्न प्रकारको सजावटका सामान तयार गरेर समयको सदुपयोग गरेको देखिन्छ। 12 जना छोराछोरीका आमा साथै धेरैजना नाति नातिनी अनि पनातिका समेत धनी तिनले पाको उमेरमा सृजनशील कार्य गरिरहेकी छिन्।
सघाउँदैन, भित्रै म एक्लै बसेर बनाइरहन्छु, अरूले देख्दैन पनि।
ए।
योहरू यो सबै योहरू सबै उयोहरू यो जुन चाहिँ बुन्ने कामहरू जति पनि छ नि, यो सबै यो बुन्ने कामहरू।
सबै गर्नुहुन्छ।
पश्चिम जिल्ला मत्स्य पालन विभागका एनटी लाचुङपा हेड कन्स्टेबलबाट पदोन्नति भएर बीओ पदमा पुगेपछि आज विधानसभाका उपाध्यक्ष एवं यक्सम टासिडिङ समष्टिका विधायक साङ्गे लेप्चाको बाहुलीबाट उनलाई पदोन्नतिको चिन्ह लगाउँदै शुभकामना व्यक्त गरेका छन्। पदोन्नति भएपछि बीओ लाचुङपाले सर्वप्रथम राज्यका मुख्यमन्त्री पीएस गोले, क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, कृषि तथा पशुपालन विभागका मन्त्री लोकनाथ नेपाल सहित सम्बन्धित विभागका सम्पूर्ण अधिकारी आदिलाई आफ्नो तर्फबाट कृतज्ञता प्रकट गरेका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।